नमस्कार, सेभेन स्टार 4K television हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। स्टार टाइम्समा म स्वस्तिका उपस्थित भइसकेको छु। दर्शकवृन्द, स्टार टाइम्समा हामीले समाजमा लब्ध प्रतिष्ठित व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। सामाजिक, आर्थिक, राजनैतिक, स्वास्थ्य, मनोरञ्जन, धार्मिक यावत क्षेत्रमा लामो समय रहेर काम गर्नुभएका व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ। आजको बसाइमा हामीसँग स्थानीय तहमा कार्य गरिरहनुभएका, त्यसो त नेपाली काङ्ग्रेसमा पनि सक्रिय रूपमा जिल्लादेखि प्रदेशसम्म सक्रिय रहनुभएका एकजना पाहुना हुनुहुन्छ। हामीसँग लमजुङ जिल्ला सुन्दरबजार नगरपालिकाका नगरपालिका प्रमुख हुनुहुन्छ कृष्णप्रसाद कोइराला। आज हामी स्थानीय तहदेखि प्रदेश अनि केन्द्रसम्मको सहकारिता लगायतका विषयमा कुराकानी गर्नेछौँ। त्यसमा नेपाली काङ्ग्रेस लमजुङको अवस्था कस्तो छ त्यसमा पनि जोड्नेछौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ मेयर साहब।
धन्यवाद यहाँलाई।
आराम हुनुहुन्छ?
हजुर, एकदम ठिक छ।
बसाइ यति बेला काठमाडौँमा भेटेका छौँ हामीले तपाईँलाई।
हजुर, काठमाडौँ 3-4 दिन भयो काठमाडौँ आएको।
के थियो कार्य?
विकास निर्माणका कामहरूदेखि लिएर विभिन्न भेटघाट, डेलिगेसन, यिनै यिनै कुराहरू हुन्।
हजुर, स्थानीय तहलाई चाहिँ सँगसँग जोड्नका लागि चाहिँ कस्ता प्रयासहरू भइरहेछन्, मैले यताबाट सुरु गरेँ।
विशेष गरेर स्थानीय तह सङ्घ र प्रदेशको बिचमा जति समन्वय हुनुपर्ने हो त्यो सकिरहेको छैन।
हजुर।
नेपालको संविधान 2072ले जुन 3 तहको सरकारको परिकल्पना गर्यो र हामीसँग अहिले स्थानीय तहमा 753 स्थानीय सरकार छ, प्रदेशमा 7वटा सरकार छ, सङ्घमा सरकार छ।
हजुर। हजुर।
अब यो सबै सरकारहरूको बिचमा अलि समन्वय नभएको कारणले हामीलाई अहिले काम गर्न अलि कठिन भइरहेको छ।
सङ्घीयताका विरुद्धमा पनि केही प्रतिनिधि जनप्रतिनिधिहरूले विरोध गरिरहनु भएको छ, सङ्घीयता लागू भएन भन्ने आवाजहरू पनि उठिरहेछन् होइन, यसलाई कसरी लिनुभएको छ तपाईँले?
सङ्घीयता कार्यान्वयन भएन भन्ने विरोध त अलिक कमै छ भन्ने लाग्छ मलाई। विशेष गरेर सङ्घीयतामा समन्वयको अभाव भयो भन्ने चाहिँ आवाज उठेको छ र म पनि त्यो पक्षमा छु। समन्वय जरुरी छ।
हजुर।
हामीले अरू मुलुकको सङ्घीयता हेऱ्यौँ भने के पाउँछौँ भने सङ्घीय सरकार बजेट बाँड्नेदेखि लिएर अरू काम गर्दैन।
हाम्रो यही कार्यक्रममा आएर चाहिँ नेपाली काङ्ग्रेससँग समर्थित जिम्मेवार व्यक्तित्वहरूले पनि भन्ने गर्नुभएको छ कि सङ्घीयता खारेज हुनु पर्यो कि लागू हुनु पर्यो अक्षरशः भन्ने कुराहरू पनि आउँछन् कि।
त्यही मानेमा मैले कुरा उठाउन खोजेको, सङ्घीयता स्पष्ट रूपमा लागू हुनुपर्छ।
हजुर।
खारेज हुन सक्ने अवस्था अहिले देखिँदैन, मैले त्यस्तो देख्दिनँ।
हजुर।
नेपालको संविधानले त्यो परिकल्पना पनि गरेको छैन। त्यसैले अब खारेजको कुरा आवाज उठाउनु कसैले उठाउनु भयो भने उहाँहरूले नेपालको राजनीति कति बुझेर उठाउनु भएको छ त्यो उहाँहरूको कुरा हो। मलाई लाग्छ सङ्घीयता खारेज हुने अवस्था होइन, तर सङ्घीयता राम्रोसँग सञ्चालन हुनु पर्यो।
हजुर।
सङ्घले प्रदेशलाई कुन रूपबाट हेर्ने, बजेट विनियोजन गर्नेदेखि लिएर अगाडि जानु पर्यो। स्थानीय सरकारले कसरी काम गरिराखेको छ त्यो चाहिँ अनुगमनको पाटोमा पनि अलिकति कमी छ। हामी कहाँ त्यो तालमेल मिलेको छैन। त्यसैले मेरो दृष्टिकोणमा चाहिँ तालमेल मिल्नुपर्छ, समन्वय हुनुपर्छ, अनि मात्रै सङ्घीयता स्मूथली चल्छ भन्ने मलाई लाग्छ।
त्यो तालमेल नमिल्नुका कारण चाहिँ के पाउनुहुन्छ तपाईँले?
तालमेल नमिल्नु त पहिलो त हाम्रो मुलुकको सङ्घीयता हामी एकदम नयाँमै छौँ।
हजुर।
हामी कार्यान्वयनमा धेरै वर्ष पुरानोमा छैनौँ। हामी 72देखिकै मात्रै प्र्याक्टिस हो, हाम्रो पहिलो प्र्याक्टिस कमी हो। दोस्रो कुरा, हामीसँग हिजोको शासन सत्तामा बस्नेहरूले के रह्यो भने हाम्रो अधिकार मैले एक्सर्साइज गर्न पाए हुन्थ्यो, तल डिसेन्ट्रलाइज गर्न नपरे हुन्थ्यो भन्ने अहिले पनि सबै तहको शासकहरूसँग त्यो कुरा रहन्छ।
हजुर।
त्यो कारणले गर्दाखेरि अलि बढी समस्या हो कि।
त्यो मनोवृत्ति चेन्ज नहुने बेलासम्म चाहिँ त्यो सङ्घीयता अक्षरशः कार्यान्वयन हुनका लागि चाहिँ त्यो शासकहरू हुनुहुन्छ, केन्द्रमा हुनुहुन्छ होइन, उहाँहरूको त्यो मनस्थिति चेन्ज नभइकन चेन्ज नहुने अवस्था हो।
हजुर, मैले त्यो त चेन्ज हुनुपर्छ। मैले केन्द्र मात्रै भनिनँ, प्रदेशमा नि चेन्ज हुनुपर्छ, स्थानीय तहमै पनि हुनुपर्छ।
हजुर।
वडामै पनि वडा अध्यक्षले वडा सदस्यलाई विश्वास नगर्ने, पालिका प्रमुखले वडा अध्यक्षलाई विश्वास नगर्ने, होइन, प्रदेशले स्थानीय सरकारलाई विश्वास नगर्ने, सङ्घीय सरकारले प्रदेशलाई विश्वास नगर्ने जबसम्म रहन्छ त्यो बेलासम्म सङ्घीयता राम्रोसँग सञ्चालन हुँदैन।
हजुर। हजुर।
भन्ने मलाई लाग्छ।
यो परिपाटी निरन्तर रूपमा अघि बढिरहँदा त झन् निरङ्कुशता बढी लादिने हो कि भन्ने पनि एकातिर डर छ।
होइन, मैले अघि नै भने हामी सङ्घीयताको चाहिँ कार्यान्वयनमा अलि नयाँ नै छौँ। त्यो कारणले त्यो अब एकात्मक कुराहरू लादिन्छ भन्ने कुरा त त्यो बिस्तारै घट्दै जान्छ।
हजुर।
हिजो विशेष गरेर स्थानीय सरकारको चाहिँ 74मा निर्वाचन भयो, त्यो पहिलो कार्यकालका जनप्रतिनिधिहरूले जुन काम गर्नुभयो नि त्योभन्दा दोस्रो कालमा आउँदाखेरि केही भिन्नता छ। हामी अरू थप हुँदै जाँदा अरू भिन्नता हुँदै जान्छ भन्ने मलाई लाग्छ।
यी असन्तुष्टिका बावजुद पनि म प्रदेशसँग अलिकति जोडिन चाहेँ।
हजुर,
स्थानीय सरकार र प्रदेश सरकारको सामिप्यता चाहिँ कतिको छ?
सामिप्यता मैले त्यही भने सामिप्यता अझै हुन सकेका छैन। के रहेको छ भने प्रदेश सरकारले सिधै स्थानीय तहमा त्यहाँको कार्यकर्ताहरूसँग जोडिएर मैले यो विकास निर्माण गर्ने भनेर 1-2 लाखका योजनाहरू प्रदेशले दिन जान्छ, सङ्घले दिन जान्छ।
हजुर। हजुर।
त्यो त सिधै पालिकामा पठाइदियो भनेर सङ्घले प्रदेशले ल एउटा चाहिँ निश्चित क्राइटेरिया निर्माण गर्नु पर्यो।
हजुर।
मान्नुहोस् 5 करोडसम्म स्थानीय सरकारले काम गरोस्, 5 करोडभन्दा माथिका योजनाहरू प्रदेशले काम गरोस्, अलि राष्ट्रिय गौरवका योजनाहरू सङ्घले काम गरोस्।
हजुर। हजुर।
त्यो गर्ने हो भने हामीसँग यो चाहिँ कसैको बिचमा पनि दुविधा आउँदैन। हामी कहाँ त अहिले सबैले के चाहिरहेछ भन्नुलाई भने म हो, मैले गरिदिएको हो भन्ने जस लिने चाहिँ पद्धति
हजुर।
परिवर्तन भइरहेको छैन। केन्द्रीय सङ्घमा हेर्नु भने सांसदहरू भनेको नीति निर्माण गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले नीति निर्माणको बारेमा बहस गर्नु पर्यो।
हजुर।
उहाँहरू विकासको फेरि हामी नै ठेकदार हो भन्ने सङ्घमा बस्नेलाई लाग्ने, सङ्घकोले त्यो गरिसकेपछि प्रदेशमा हामी किन होइन त नि, हामी पनि सङ्घ बराबरकै हो, प्रदेशमा त हामी नै छौँ भने उहाँहरू पनि त्यो जाने भन्यो भने सङ्घको अवस्था प्रदेशको अवस्था हेर्ने हो भने स्थानीय सरकार के भन्ने त नि, प्रत्यक्ष जनतासँग जोडिएर काम गर्ने।
हजुर। हजुर।
हिजो हामीले 2072 को संविधान आउँदै गर्दा के भन्यौँ भने सिंहदरबारको अधिकार हरेक नागरिकको घर दैलोमा भन्यौँ।
हजुर।
त्यो हरेक नागरिकको घर दैलोमा पुग्ने त स्थानीय सरकार हो नि, ओडा ओडा हो नि।
हजुर।
हामीले आम नागरिकहरूले आफ्नो सेवा सुविधा लिने ठाउँ त ओडा कार्यालय हो। त्यो ओडा कार्यालयलाई अलिक बलियो बनाउनु पर्यो। त्यसपछि ओडाले गर्न नसकेका कामहरू चाहिँ पालिकाले समन्वय गरेर पालिका स्ट्रङ हुन पर्यो। त्यो भइसक्यो भने प्रदेशले अरू कामहरू गरेर समन्वयको काम प्रदेशले गर्न पर्यो। सङ्घ नीति निर्माणमा जान सक्यो भने हाम्रो मुलुकको सङ्घीयता राम्रोसँग सञ्चालन हुन्छ।
तहगत रूपमा हेर्ने हो भने सङ्घले प्रदेशलाई विश्वास नगर्ने, प्रदेशले यता स्थानीय तहमा विश्वास नगर्ने, विश्वासको वातावरण पनि नभएको कि?
त्यो त जरुर हो। विश्वासको वातावरण बनाउन नै पहिलो त मलाई के लागेको भने राजनीतिक दलहरूको बिचमा एउटा राष्ट्रिय सहमति बन्नुपर्छ।
हजुर।
अहिले पनि अझै राष्ट्रिय सहमति बनेको छैन। हामी विकास निर्माणका कुराहरू गर्छौँ, एउटा पार्टीको सरकार पुग्छ सङ्घमा, अनि सबै मैले गरेको, मेरो पार्टीले गरेको जस लिने मात्रै छ।
हजुर।
राज्यले गर्यो, हामी नेपाल सरकारले यो यो काम गरिरहेछौँ, हाम्रो नेपाल सरकारको नीति यो भनेर त्यो बनाउन सकेनौँ कि।
हजुर।
सरकार जोसुकै होस्, जसको सुकै नेतृत्वमा सरकार भए पनि सरकार हुन्छ, मन्त्री हुनुहुन्छ, फेरिन्छ व्यक्ति, तर पद्धति फेरिन भएन।
हजुर। यो सरकार परिवर्तनले चाहिँ स्थानीय तहमा चाहिँ कतिको प्रभाव पार्ने रहेछ? तपाईँहरूलाई काम गर्न चाहिँ कतिको असहज हुने रहेछ?
तर त्यो चाहिँ धेरै फरक पर्दैन।
हजुर।
माथि सरकार जो जो जसको भए पनि स्थानीय सरकारलाई काम गर्न असर छैन। तर असर एउटा छ, त्यो बजेट कार्यान्वयन गर्ने कुरामा सङ्घले बजेटलाई रोक्ने कुरा, जस्तै अघिल्लो हावामा स्थानीय सरकारमा गएको बजेट झन्डै 26% बजेट सामान्यकरण अनुदान केन्द्रले दिएन, छैन, सम्भव छैन, दिँदैनौँ भन्यो।
हजुर। हजुर। हजुर।
त्यो नदिने बित्तिकै के भयो, सङ्घले नदिँदा पनि उसलाई केही पनि हुँदैन, पब्लिक उसमा आइपुग्दैन।
हजुर।
तर स्थानीय तहमा त के हुन्छ भने हामीले हरेक वर्ष असार 10 गतेभित्र हाम्रो चाहिँ बजेट आइसकेका हुन्छ, सभा सञ्चालन भइसकेका हुन्छ।
हजुर।
हाम्रो नीति तथा कार्यक्रम अनुसार अगाडि गएको हामीले असारभित्र बजेट पारित गरेर जान्छौँ। त्यो बजेट पारित गरिसकेपछि हामीले दिँदैनौँ भन्नै सक्दैनौँ। स्थानीय तहमा आम नागरिकहरू स्थानीय सरकारसँग झगडा गर्न आइपुग्छ, तर सङ्घीय सरकारसँग प्रदेशसँग त सक्दैन।
हजुर।
त्यसैले मलाई लागेको के हो भने स्थानीय सरकार हरेक नागरिकहरूको प्रत्यक्ष सरोकारवाला सरकार हो। त्यसैले त्यो कुरा चाहिँ केन्द्रीय सरकार चेन्ज हुँदा उनीहरूले बजेट कन्ट्रोल गर्दा असर हुन्छ।
तपाईँको निर्वाचित भएको पनि लगभग 2.5 वर्ष भइसक्यो होइन, 2.5 वर्ष हुनलाई यो बिचमा चाहिँ त्यो फेस चाहिँ गर्नुभयो कि गर्नु भएन तपाईँले?
2.25 वर्ष भयो होइन, गरिराखेका छौँ। मैले अघिल्लो आवामा त तपाईँहरूले विशेष गरेर सञ्चार माध्यममा पनि भयो होला, हामीले अघिल्लो यो आवको बजेट झन्डै 26% बजेट पाउनको लागि हामी अर्थ मन्त्रालयमा धरना बस्नु पर्यो।
हजुर। हजुर।
नगरपालिका सङ्घ, गाउँपालिका महासङ्घहरू एक दिनभरि हामी अर्थ मन्त्रालयमा धरना बस्यौँ।
हजुर।
त के को लागि?
तपाईँको नगरपालिकाको त्यो बजेटका विषयमा म अहिले एकछिनमा आउँछु मेयर साहब होइन।
हजुर
म अलिकति सुशासनतर्फ फर्केँ। सुन्दरबजार नगरपालिका जुन तपाईँले नेतृत्व गरिरहनु भएको छ अहिले, त्यहाँ चाहिँ सुशासनको अवस्था चाहिँ कस्तो छ?
हजुर। सुशासन बिस्तारै सुधार छ, हिजोभन्दा हामी अत्यन्त धेरै सुशासनमा छौँ। तर सबै नागरिकहरूले भन्दा 100% भयो भन्ने विश्वास गर्दैन, किनभने हाम्रो मुलुकभरि नै यो अवस्था छ।
हजुर।
अहिले पूर्ण सुशासन छ भनेर त कसैले भन्दैन, सक्दैन।
हजुर।
भन्यो भने पनि त्यो नागरिकहरूले विश्वास गर्दैन। तर सुन्दरबजार नगरपालिकामा सुशासनका कुराहरू धेरै अगाडि छन्।
लमजुङका 8 पालिका मध्ये चाहिँ सुन्दरबजार नगरपालिकामा सुशासनका दृष्टिले नै हेरेँ मैले, त्यसमा अरू कुराहरू जोडिन्छन् अहिले।
हजुर हजुर
कर्मचारीका कुरा गरेँ मैले, धेरै एकदमै धेरै जनगुनासोहरू सुन्छौँ कि हामीले टाइममा नआउने, कार्यालय नआउने, त्यस पछाडि कार्य सम्पादनका लागि पनि जनतालाई एकदमै धेरै दुःख दिने भन्ने कुराहरू हामीलाई सुनाइराख्छन्।
हजुर हजुर आउँछ, त्यस्तो आउँछ कुरा।
के कुरा हो त्यो खास चाहिँ? हजुर।
तर पहिलो कुरा त के हो भन्नुलाई भने हामीहरू ब्युरोक्राट्स, विशेष गरेर प्रशासनिक तहमा बस्नुहुने कर्मचारीहरूले प्रष्ट रूपमा आम नागरिकहरू जो सेवाग्राही आउँछ उहाँलाई तपाईँको यो यो कारणले काम हुन सकेन अथवा तपाईँको यो यो कुरा मिलेन भनेर प्रष्ट भन्नुहुँदो रहेछ।
हजुर।
मैले यो 2.5 वर्षमा अनुभव गरेको, एउटा कागज लिएर आउँछ, काम लिएर आउँछ, तपाईँको कुरा मिलेन भनेर पठाइदियो।
हजुर। हजुर। हजुर।
अनि ऊ चाहिँ त्यो प्रशासकसँग डिबेट गर्दै गर्दैन, मिलेन भन्यो, फर्कियो, आउँछ, म कहाँ आउँछ, के मिलेन, यो यो कारणले तपाईँको यति मिल्छ यति मिल्दैन, तपाईँ यो गरेर आउनुहोस् न भन्यो भने अनि उहाँहरू रियलाइज गर्नुहुन्छ।
हजुर।
त्यसैले हाम्रो मुलुकको शासन पद्धतिमा हामीले सुशासनको कुरा गर्दाखेरि प्रष्ट रूपमा यो काम गर्नुपर्छ भनेर जान दिनै सकेका छैनौँ। त्यो कुरालाई चाहिँ असिलो भएको छ। त्यसकारण अहिले पनि त्यो त समस्या थोरै छ। तर सुन्दरबजार नगरपालिकामा फर्किँदा म लमजुङका 8वटा पालिकामध्ये सुन्दर बजारमा चाहिँ सुशासनको चाहिँ सबैभन्दा बढी छ भन्ने म विश्वास दिलाउन चाहन्छु।
हजुर। तपाईँ आइसके पछाडि चाहिँ कति नियन्त्रण गर्नुभयो?
धेरै नियन्त्रण भएको छ। यद्यपि त्योभन्दा अगाडि नै छँदै थिएन त भन्दिनँ म, तर अहिले आउँदाखेरि मैले प्रशासकहरूसँग राखेर पनि तपाईँहरू कम्तीमा जनताको प्रतिनिधि हामी हो, जनतालाई तपाईँहरूले काम गरिदिनु भएन भने हामी कहाँ गुनासो आउँछ, हामीलाई सफल बनाउने र असफल बनाउने जिम्मा तपाईँहरूको हातमा छ।
हजुर।
त्यसैले हामीलाई सफल बनाउनको लागि तपाईँहरूले चाहिँ राम्रोसँग काम गरिदिनुहोस्, नागरिकहरूलाई स्पष्ट जवाफ दिनुहोस् भन्ने कुरा गरेको छु मैले। त्यो कुरा धेरै सुधार भएको छ।
सुन्दरबजार नगरपालिकाका जनगुनासामध्ये मैले केही टिपोट पनि गरेर लिएर आएको छु होइन। आर्थिक अनियमितताका कुरा छन्, त्यस पछाडि बजेट विनियोजनका कुरा छन्, चरोलाई चारो बाँडेको जस्तो भन्ने पनि सुनिन्छ। यो कुरामा स्पष्ट पार्न चाहेँ मैले।
पहिलो त सुन्दरबजार नगरपालिकामा आर्थिक पारदर्शिता एकदमै स्पष्ट छ। गुनासो आउला नि, त्यो आफ्नो ठाउँमा छ, तर म कहाँ आउनुभयो कसैले भने म त्यो उहाँलाई प्रश्न पार्छु एउटा।
हजुर। हजुर। हजुर।
अर्को दोस्रो बजेट चारो बाँडे जस्तो मैले अघि नै भने, हामी सङ्घले 2 लाखका योजना पनि सङ्घले बाँड्न चाहन्छौँ, प्रदेशले 50,000 पनि बाँड्न चाहन्छ।
हजुर।
त्यो हुँदाखेरि पालिकामा के हुँदो रहेछ भन्नुलाई भने हामी वडा अध्यक्षजीहरू के चाहनुहुन्छ भने वडा मार्फत जानु पर्यो भन्ने हुन्छ। अनि वडामा बजेट गइसकेपछि के हुन्छ, 20,000 30,000 को बजेट बन्छन्, त्यसले गर्दाखेरि रिजल्ट देखिँदैन। हामीले त्यही भएर मैले अघि नै चाहिँ भनेको थिएँ, हाम्रो बजेट निर्माण गर्ने चाहिँ एउटा पद्धति बसेन।
हजुर।
पालिकाले योसम्म गर्नु पर्यो, वडाले अधिकतम योभन्दा बढी गर्न पाउँदैन। अनि त्यसपछि प्रदेशको चाहिँ सीमा यो हो, सङ्घको चाहिँ नीति निर्माण यो हो भनेर हामीले पठायौँ भने अनि मात्रै यी कुराहरू आउँछन्। हामी कहाँ अहिले त के छ भन्नुलाई नि नागरिकका समस्याहरू धेरै छन्। अब अहिले नागरिकहरू श्रमदान गर्नेदेखि लिएर आफ्नो काम गर्ने कुरामा अत्यन्तै कम छ, त्यो हामीले स्वीकार्नुपर्छ।
हजुर। हजुर।
मुलुकभरि सबै राज्यले गरिदिनुपर्छ भन्ने चाहिँ नागरिकहरूको गुनासो छ, अपेक्षा छ।
हजुर।
त्यो अपेक्षा उहाँहरूले गर्नु कुरा स्वाभाविक हो, तर स्थानीय सरकारले के भने तपाईँहरूका अपेक्षा गलत छन्, तपाईँहरू यसरी अगाडि बढ्नु पर्यो भनेर हामीले बताउन सकिराखेका छैनौँ अहिले।
हजुर।
हामी त्यो के होइन भने नागरिकहरूसँग अझै पनि भोटसँग तुलना गर्छौँ हामी। एकजना नागरिकलाई सत्य कुरा बोल्यो भने तिमीलाई भोट हाल्दिनँ भन्छ कि, हामी त्यो डरमा छौँ अझै।
हजुर। हजुर।
त्यसैले मैले त भन्ने गरेको छु, तपाईँहरू भोट हाल्नुहोस् नहाल्नुहोस् भोटको कुरा अलग हो, चुनावको बेला भोटको कुरा गरौँला। अहिले त के हो भने विकास निर्माण गर्ने बेला हो, त्यसैले यो बारेमा प्रष्ट भएर जानुपर्छ भन्ने छ। र पनि बजेट सानो सानो तहमा जान्छ, त्यो जाने कुराहरूलाई हामीले चाहेर पनि अझै कन्ट्रोल गर्न सकेका छैनौँ। त्यो कन्ट्रोल गर्ने मेकानिजम बनिसकेका छैन।
त्यो सुशासनतर्फ नै जान्छ होला। बेरोजूका कुराहरू हुन्छन् होइन?
हजुर,
बेरोजूको अवस्था चाहिँ कस्तो छ सुन्दरबजार नगरपालिकाको?
सुन्दर बजारको अवस्था
कति बजेट चाहिँ खर्चुट गर्नुभयो तपाईँले यो आर्थिक वर्षमा?
हामीले यो वर्ष एक्ज्याक्टली भन्दाखेरि लगभग 85% गरेका छौँ। बेरुजको चाहिँ भोलम धेरै कम गर्दै आएका छौँ। विगतमा बेरुजको चाहिँ अलिकति सैद्धान्तिक बेरुज अथवा विभिन्न खालका बेरुज पनि विभिन्न खाले हुन्छ।
हजुर।
कोही चाहिँ रिटर्न गर्नुपर्ने बेरुज हुन्छ, कोही चाहिँ त्यहाँ प्रक्रिया नमिलेको हुन्छ, होइन।
हजुर।
ती सबै कुरा मिलाउँदै आउँदा यो आर्थिक वर्षमा हामीले जस्ट अहिले बितेको आर्थिक वर्षमा हामीले बेरुजको भोलम धेरै घटाएका छौँ र अब आगामी दिनहरूमा हामी सकेसम्म बेरुज नहुने गरेर अगाडि गइरहेका छौँ।
म फेरि लमजुङकै 8 पालिका मध्येमा नै तपाईँहरूलाई दाँच्न खोजेँ।
हजुर,
तपाईँको कार्यकालमा चाहिँ 8 पालिका मध्ये चाहिँ नमुना नगरपालिका बनाउनका लागि चाहिँ कस्तो भूमिका खेलिरहनु भएको छ, के छन् योजनाहरू चाहिँ के छन्?
होइन, मैले अहिले विशेष गरेर नमुना नगरपालिका बनाउनको लागि पहिलो त मैले अघि नै पनि भनिरहेको छु, स्रोतको चाहिँ अभाव छ।
हजुर। हजुर।
सुन्दरबजार नगरपालिका आर्थिक हिसाबले हामी खालि केन्द्र र प्रदेशसँग मात्रै निर्भर रहनुपर्ने अवस्था छ।
हजुर।
आन्तरिक आय चाहिँ अत्यन्तै न्यून छ। हामीले नागरिकहरूबाट विभिन्न सेवा दिए बापत कर उठाउन पनि सकेका छैनौँ।
हजुर।
हामीले सत्य चाहिँ स्वीकार्नुपर्छ। त्यो हुँदाहुँदै पनि म निर्वाचित भएर आउनुभन्दा अगाडि 1 करोड 25 लाख आन्तरिक आय भएको नगरपालिका अब यो आर्थिक वर्षमा हामी 2 करोड आन्तरिक आय बनाउँदैछौँ।
हजुर। हजुर।
त्यो चाहिँ अब प्रगति मान्नुपर्छ। 2 वर्ष 3 वर्षमा 70-80 लाख विस्तार गर्नु भनेको धेरै ठुलो प्रगति नै हो पहाडी एरियाको पालिकाहरूमा।
हजुर।
र पनि हामीले अब नमुना बनाउने कुरामा केही कामहरू गरेका छौँ।
जस्तै?
जस्तै अहिले विशेष गरेर नागरिकहरूले सेवा पाउने खालको अत्यन्त दुर्गम गाउँहरूबाट मान्छे मर्दाखेरि घाटसम्म ल्याउन सक्ने पनि अवस्था थिएन।
हजुर।
अहिले गाउँमा बस्ती पातलो छ। सुन्दरबजार नगरपालिका म निर्वाचित भएर आउने बित्तिकै मलामी सहितको सब वाहन त्यो अहिलेसम्म 753 पालिकाले गरेको छैन।
हजुर।
आजसम्म म दावाका साथ भन्छु सुन्दरबजार नगरपालिका पहिलो हो, जसले गर्दाखेरि मान्छे मर्नासाथ त्यो घर परिवारले 20-30 हजारको चाहिँ सुविधा पायो। हामी एउटा त्यो काम गरिरहेका छौँ।
हजुर।
अर्को महिलाहरूलाई विशेष गरेर हामीले सुत्केरी हुनासाथ उसलाई जिल्लाभित्र एम्बुलेन्स फ्री गरेका छौँ हामीले।
हजुर।
छोरी जन्मनासाथ हामीले छोरीको खातामा 2000 रुपियाँ डिपोजिट गरिदिएर उसलाई चाहिँ आय आर्जनमा सपोर्ट पुगोस् भनेर प्रोत्साहन गरेका छौँ।
त्यो 2000 हाल्दै गर्दा चाहिँ त्यो मापदण्डहरू के राख्नु भएको छ, कसरी चाहिँ उहाँले कहिले चाहिँ निकाल्न पाउने भन्ने छ?
होइन, उहाँ बालिग भएपछि 18 वर्ष पुगेपछि छोरीको नाममा खाता सञ्चालन हुन्छ।
हजुर।
हामी 2000 जम्मा गर्छौँ सुरुमा मुद्दतीमा, त्यसपछि उहाँले आफ्नो अरू घर परिवारहरूले
त्यही 2000 चाहिँ पछि उहाँले चाहिँ बालिग भएपछि निकाल्न पाउनुहुने हो।
बालिग भएपछि त्यो 2000को पनि अब त्यो दुई मात्रै भयो भने त धेरै पुग्दैन, लगभग 1 लाख 1.25 लाखमा पुग्छ।
कति कति पुग्ने रहेछ निकाल्ने बेलामा चाहिँ? हजुर।
तर अब घर परिवारले कति थप्न सक्नुहुन्छ त्यो सिस्टम बसाएको छौँ।
त्यो सिस्टम बसालिदिनु भएको छ।
त्यो कुराले गर्दाखेरि अहिले सुन्दरबजार नगरपालिकाको फलो अरू पालिकाले पनि गरिराख्नु भएको छ। मलाई त्यो मानेमा खुसी लाग्छ। त्यो बाहेक अरू हामी अहिले चाहिँ अलिकति पालिकाका गौरवका योजना बनाउने हो कि भनेर हामीले विशेष गरेर लागत साझेदारीमा जनताको 30%, सरकारको पालिकाको 70%मा हामीले बाटो निर्माण जस्ता काम चाहिँ गरेका छौँ।
यो हजुर।
जुन पब्लिकको चाहिँ कन्ट्रिब्युसन कति पनि भएन भन्ने अवस्थामा हामीले पब्लिकलाई कसरी विकाससँग जोड्ने भन्ने सुन्दरबजार नगरपालिकाले अहिले देखिने गरेर काम हामी यो 2 वर्षमा झन्डै 20 किलोमिटर बाटो ढलान भएको छ, पिच भएको छ। सुन्दर बजारले त्यो चाहिँ देखिने काम गरेको छ।
हजुर, यो म आन्तरिक आयमा नै केन्द्रित हुन चाहेँ एकछिन। आन्तरिक आय बढाउनका लागि चाहिँ विज्ञहरूसँग, हुन त पहाडी क्षेत्र भए पनि सम्भावना भएको ठाउँ हो सुन्दरबजार, आन्तरिक आय बढाउनका लागि चाहिँ विज्ञहरूसँग कतिको सल्लाह लिने गर्नुभएको छ, त्यो छलफलमा कतिको जुट्नु भएको छ?
हजुर, होइन, हामी धेरै जुटेका छौँ, विज्ञहरूसँग पनि बसेका छौँ। तर विज्ञहरूको कुरा के रहन्छ भन्नुलाई भने व्यापारीहरूसँग ट्याक्स लिनुहोस्, उद्योगीहरूसँग लिनुहोस्, होइन, उहाँहरूले चाहिँ आर्थिक स्रोत वृद्धि गर्ने चाहिँ दायरा फराकिलो बनाउनुहोस् भन्ने छ उहाँहरूको।
हजुर हजुर। हजुर।
हामी त्यो फराकिलो बनाउँदै गएछौँ, तर के छ भने
हजुर। त्यो फराकिलो बनाउने रणनीति चाहिँ कस्तो छ तपाईँहरूको? त्यही व्यापारीसँग कर मात्र उठाउने, कर बढाइदिने हो कि?
होइन होइन होइन, उहाँलाई हामी 50% नै दिएका छौँ। जस्तै मान्नुहोस् एकजना व्यापारीले पालिकालाई 2000 रुपियाँ तिर्नुभयो, मान्नुहोस् 2000 तिर्नुभयो भने 1000 उहाँ कहाँ कसरी जान्छ?
हजुर। हजुर।
1000 त पालिकामा उहाँले 2000 रुपियाँ पालिका तिर्नुहुन्छ।
हजुर।
2000 पालिका तिरे बापत उहाँले के पाउने हो बेनिफिट? उहाँको सामाजिक क्षेत्रमा हो कि उहाँहरूले चाहिँ संस्थागत रूपमा काम गर्नुभएको ठाउँ हो कि, हामी त्यो आधारमा गइरहेका छौँ।
हजुर।
म तपाईँलाई एक्जाम्पल दिन्छु। अघिल्लो आवामा हामीले उद्योग वाणिज्यसँग सुन्दरबजार इकाइ, बटेउटार इकाइ, त्यहाँ दुईवटा इकाइ छ सुन्दरबजार नगरपालिका, उहाँहरूसँग समन्वय गऱ्यौँ।
हजुर हजुर।
हामीले के भन्यौँ उहाँहरूलाई भने तपाईँहरू चाहिँ सहयोग गर्नुहोस् पालिकालाई, पालिका आर्थिक हिसाबमा सम्पन्न हुनु पर्यो, पालिका सम्पन्न भयो भने तपाईँहरूलाई हामी अरू थप सहयोग गर्छौँ भनेपछि हामीले उहाँहरूलाई 50% सहयोग गरेका छौँ। मान्नुहोस् 10 लाख रुपियाँ सुन्दर बजारबाट नगरपालिकामा पैसा आयो भने 5 लाख उहाँहरूकोमा उहाँहरूले भनेको काममा चाहिँ हामी खर्च गर्छौँ। त्यो आधारमा हामीले नागरिकहरूलाई पनि सेवा दिएका छौँ। मैले अघि भने हजुरलाई, जुन लागत साझेदारीमा हामीले काम गरिरहेका छौँ, लागत साझेदारीका क्षेत्र हामी विस्तार गर्दैछौँ। अहिले हामी हिजो पूर्वाधारमा मात्रै गर्थ्यौँ भने अब अरू क्षेत्रहरूलाई पनि पहिचान गर्नुपर्छ भनेर हामी अरू क्षेत्रहरू खोजिराखेका छौँ।
हजुर। म अलिकति युवा स्वरोजगारतर्फ फर्केँ। युवाहरूलाई लक्षित कार्यक्रमहरू चाहिँ कतिको ल्याउनु भएको छ? तपाईँ एउटा नगरपालिकाको मेयर मात्रै होइन, नेपाली काङ्ग्रेसको सक्रिय नेता पनि हुनुहुन्छ, लोकप्रिय नेता पनि हुनुहुन्छ। तिनै युवाहरूको भोटले तपाईँ यहाँसम्म आउनु भएको छ, तिनै युवाहरूको मायाले यहाँसम्म आउनु भएको छ। ती युवाहरूलाई न्याय गर्नका लागि चाहिँ कस्ता योजना ल्याउनु भएको छ?
होइन, त्यो वास्तवमा अहिले हेर्ने हो भने युवाहरू पहिलो त नेपाल बस्नप्रति नै उहाँहरू लालायित हुनुहुँदैन, सबैभन्दा समस्या। त्यसैले हो त्यो वातावरण बनाउनको लागि मैले के गरेँ भन्नुलाई भने युवा लक्षित प्रोग्राम भनेर उहाँहरूलाई नगरपालिकाले 50% अनुदान, व्यावसायिक अनुदान, तपाईँ भैँसी पाल्नुहोस्, कम्तीमा एउटा भैँसीलाई हामी 50,000 रुपियाँ पैसा अनुदान दिन्छौँ।
त्यो बस्ने वातावरण पनि त हुनु पर्यो नि मेयर साहब। हजुर। हजुर।
हामीले त्यो सुरु गऱ्यौँ।
हजुर।
त्यो केही साथीहरूले गर्नुभएछ, तर मैले खोजेको जस्तो युवा अझै आउनु भएन। बाख्राको लागि हामीले त्यही गरेका छौँ, मौरीको लागि त्यत्तिकै काम गरेका छौँ, तरकारी खेतीहरूको लागि हामीले यो गएको आवामा मात्रै 200 त थाई फलामको पाइपसहितको टनेल तरकारी खेतीको लागि त्यो दियौँ।
हजुर। हजुर। हजुर।
तर त्यहाँबाट उत्पादन भर्खर भर्खर अब सुरु हुँदैछ। 200 गोठ सुधार गऱ्यौँ हामीले, गोठ सुधारमा नयाँ बनायौँ, सुधार गऱ्यौँ।
हजुर।
अब त्यसमा गाई भैँसी राम्रोसँग पाल्नुहोस् अनि मात्रै तपाईँलाई चाहिँ आम्दानी हुन्छ।
हजुर।
हामीले त्यो गऱ्यौँ। हामीले लगभग 1500 बाख्रा वितरण गऱ्यौँ। बाख्रा चाहिँ एउटा घर परिवारले 4-5वटा बाख्रा पाल्नुहोस्, त्यो बाख्रा सुरु गऱ्यौँ।
हजुर। हजुर।
केही साथीहरूले गर्नुभएछ। त्यस्तै हामीले मौरीको लागि अहिले यति धेरै लगानी गरेका छौँ। सुन्दरबजार नगरपालिकाको मह सबैभन्दा अहिले बढी उत्पादन भएको लमजुङका 8 पालिकामध्ये सुन्दर बजारमा बढी छ।
हजुर।
अब अहिले मह बिक्री हुँदैन कि भन्ने अब हामीलाई चिन्ता छ।
हामी अब त्यसलाई लेभलिङ गरेर
बजार व्यवस्थापनको लागि चाहिँ।
बजारको लागि अब हामी सुरु गर्दैछौँ। हामी यो भदौको फर्स्ट विकबाट अब हाट बजार हप्ताको एक दिन स्थानीय उत्पादन हाम्रो बजारमा ल्याउनुहोस्।
हजुर। हजुर। स्थानीय तहमै बजार बनाउन खोज्नु भएको छ कि बाहिर?
स्थानीय तहमै सुन्दरबजार नगरपालिकाको वार्ड नम्बर 6 र 7 लाई केन्द्र बनाएर हामी अहिले हाट बजार सुरु गर्दैछौँ।
हजुर।
अब यो भदौको फर्स्ट विकबाट सुरु हुन्छ। हामीले के भनेका छौँ भने किसान
त्यसले बजार पुग्छ मेयर साहब?
अब पहिलो प्रयास यदि पुगेन हामी अरू क्षेत्रहरूसँग जोड्छौँ।
हजुर।
बजार पुग्छ कि पुग्दैन भन्दा पनि पहिलो कुरा हाम्रो उत्पादन बजार आउनु पर्यो। बजार आइसकेपछि हामी अध्ययन गर्छौँ, उहाँहरूलाई अनुदान दिनुपर्ने कसलाई हो। अब चाहिँ मेरो चाहिँ दृष्टिकोण के भने जो उत्पादनसँग जोडिन्छ
अब तपाईँ उत्पादन भइसके पछाडि बजार खोज्ने कि बजार खोजेर उत्पादन गर्न लगाउने त किसानलाई?
पहिलो उत्पादन हो, बजार खोज्दै आउँछ। पहिलो उत्पादन तपाईँ उत्पादनै गर्नु हुँदैन भने बजार आउँदैन।
हजुर।
त्यसैले
त्यो एउटा योजना नभइकन त फेरि कृषक निरुत्साहित हुने बाटो बन्ला नि त फेरि।
होइन, बन्दैन। मैले त्यही भनेको छु, मैले बजार म खोजिदिन्छु।
हजुर।
कतिपय अघिल्लो वर्ष मैले एउटा उदाहरण मात्रै हजुरलाई भने, एउटा किसान कहाँ गएको, उहाँहरूले चाहिँ मेरो करेला बिक्री भएन भन्नु, बेमौसम, लगभग चैततिर थियो होला।
हजुर।
कति छ तपाईँको घरमा भने 50 केजी छ। ल 50 केजी उठाएर मेरो गाडीमा राखिदिनुहोस् भने।
हजुर।
मैले अर्को एकजना व्यापारीलाई ल मसँग 50 केजी करेला छ, यो तपाईँले सेल गर्नुहोस् भने।
हजुर।
उहाँले सजिलो, कुनै समस्या भएन। अर्को दिनदेखि सरासर त्यो किसान उहाँसँग जोडिनु भयो।
हजुर।
त्यो कारणले मेरो अनुभव के हो भन्नुलाई भने म अहिले भर्खर नगरपालिका प्रमुख मात्रै होइन, म पार्टीको हिजो जिल्लामा धेरै वर्ष प्रमुख भएर काम गरेँ, त्यो मात्रै होइन, त्योभन्दा अगाडि विभिन्न सङ्घ संस्था पनि काम गर्दाखेरि मेरो अनुभव के छ भने पहिलो चाहिँ उत्पादन हुनुपर्छ।
हजुर। हजुर। हजुर।
उत्पादन गरेपछि अनि हामी बजार खोज्ने हो। बजारले चाहिँ त्यो उत्पादन खोज्दै आउँछ।
उत्पादन खोज्दै आउने हो।
हाम्रो त अझै पनि हाम्रो युवाहरूलाई के विश्वास छैन भने उत्पादन त गर्ने, बेच्न कहाँ जाने भन्ने छ, लाज छ अझै। मैले उत्पादन गरेको चिज मसँग यो चिज छ भनेर भन्न होइन, देखाउनुपर्छ, देखाउनुपर्छ।
त्यो बजार युवालाई त देखाइदिनु पर्यो नि त पहिला त। हजुर।
मैले देखाएको छु। म बजारमा अहिले पनि मैले भने सुन्दरबजार नगरपालिका मलाई 500 लिटर दुध डेली दिनुहोस्, अब म त्यसको बजार व्यवस्था गर्छु।
हजुर।
तपाईँहरू सक्नु भएन भने पालिकाले त्यसको चाहिँ पेमेन्ट गर्छ। त्यति ग्यारेन्टी गरेपछि त मान्नु पऱ्यो नि, उत्पादन गर्नु पऱ्यो नि।
कृषि क्षेत्रमा एउटा नमुना नगरपालिका पनि लाग्छ हेर्दाखेरि होइन, तपाईँको त्यो दुरा डाँडाभन्दा तलको गाई फार्म, त्यस्तै तपाईँको यता रूपाकोट
हजुर हजुर हजुर
पोल्ट्री फार्म कि के भन्छ त्यसलाई, त्यो रूपाकोट एउटा ऊ छ होइन, अरू जस्तै गाई फार्महरू पनि छन् कि सुन्दरबजार नगरपालिकाभित्र, तर ती राम्रोसँग सञ्चालन नगरिकन हिटी हिटी कि हिरी हिरीको अवस्थामा पुगेका छन् भन्ने सुनिन्छ।
हजुर हो, म भानु 11मा छ, पाउँदीमा छ।
तपाईँले त्यस्ता योजना बनाएर गएका युवाहरू जुनसुकै ठाउँबाट जाउन् त्यसलाई समस्या भएन, सुन्दरबजार नगरपालिकाभित्र आयोजना ती सञ्चालन भएका छन्।
हजुर
तिनीहरूलाई उत्थान गर्नका लागि तिनीहरू निरुत्साहित हुँदै गर्दाखेरि नगरपालिकाले चाहिँ रोल खेल्न सक्छ कि सक्दैन?
सक्छ, किनभने हामी उहाँहरूलाई निरुत्साहित गर्नै दिइराखेका छैनौँ। हामी त जो व्यवसाय गरेर निरुत्साहित हुन लाग्यो भनेर पालिकामा आउनुहुन्छ भने उहाँलाई हामी चाहिँ बाटो दिन्छौँ, अब तपाईँ यो बाटोबाट जानुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ भनिराखेका छौँ।
हजुर। हजुर।
तर हामी कहाँ अझै पनि ट्रेन्ड के छ भने उत्पादनसँग नजोडिने अनि सिधै पैसा मेरो हातमा कसरी आउँछ, कामै नगरिकन पैसा आउँछ भन्ने हामी खोजीमा छौँ।
हजुर।
त्यो खोजीका कारणले अझै पनि युवाहरूलाई हजुरले भने जस्तो जोड्न सकेका छैनौँ।
त्यो पहुँचका आधारमा व्यक्तिगत पहुँच चाहियो, पार्टीगत पहुँच चाहियो होइन, पारिवारिक पहुँच चाहियो भन्ने गुनासाहरू आउँछन् कि ती अहिले मैले जुन जुन नाम ल्याएको छु हामी यसरी गरेका छौँ, नगरपालिकाले केही गरेका छैनन् भन्ने गुनासाहरू सुनिन्छन्। तपाईँहरूमा चाहिँ आछन् कि आछैनन् सहयोगका लागि?
होइन, आएको छैन, मलाई ल्याउनुहोस्। मैले पहिलो त म नगरपालिका प्रमुख भइसकेपछि मैले पार्टीगत कुरा गर्दिनँ।
हजुर।
पहिलो आम नागरिकहरूको प्रतिनिधि हो म, सुन्दर बजारको। म हिजो पार्टीको लिडरसिपमा रहँदा मैले पार्टीको कुरा गरेँ, आज म नगरपालिकाको लिडरसिपमा रहँदा म पार्टीको मात्रै होइन, नगरपालिकामा जति दिन रहन्छु म त्यो दिनसम्म त्यो नागरिकहरू सबैको प्रतिनिधिको रूपमा मैले काम गर्नुपर्छ। त्यसैले पार्टीगत कुरा गरेको छैन। पहिलो कुरा तपाईँलाई म विश्वास दिलाउन चाहन्छु। त्यो मानेमा मेरो पार्टीको साथीहरू असन्तुष्ट हुनुहुन्छ केही, हाम्रो लागि भएन, पार्टीको लागि भएन भन्ने पनि आउनुहुन्छ, त्यो चाहिँ मैले सुनेको छु।
हजुर। हजुर।
तर पार्टीको मात्रै कुरा गरेर भएन। आम नागरिकहरू, मभन्दा कमजोर मान्छे तपाईँ हो भने तपाईँले राज्यले दिने सुविधा हो भने सबैभन्दा कमजोरलाई दिनु पऱ्यो नि राज्यले त। पार्टीगत कुरा हेर्न भएन एउटा। अर्को काम गर्ने मान्छेलाई विश्वास गर्नु पऱ्यो, पहुँचको आधारमा, परिवारका आधारमा।
हजुर।
तपाईँले जुन कुरा उठाउनु भएको छ त्यो होइन, कामका आधारमा मूल्याङ्कन गर्नुपर्छ। हामी कामको आधारमा छौँ अहिले पनि। सुन्दरबजार नगरपालिकामा मलाई लाग्छ त्यस्तो गुनासो राजनीतिक आधारमा, पहुँचका आधारमा भयो भन्ने गुनासो मेरो अगाडि आएको छैन।
हजुर।
यद्यपि तपाईँको अगाडि छ भने मलाई त्यो को मानिसले कुरा गर्नुभयो त्यो उहाँ मका भने मैले तपाईँलाई भने मैले दुरो डाँडामा गाई फार्म अहिले चल्न सकिरहेका छैन, उहाँहरू विस्थापित हुनुहुन्छ।
मैले फर्मको नामै भनेको छु तपाईँहरूलाई। हजुर।
पाहुँदीमा गाई फार्म छ। अघिल्लो वर्ष मात्रै मैले एउटा परिवारलाई 67वटा काउ म्याट बाँडेको छु।
हजुर।
मैले एउटा काउ म्याटको 8-10 हजार रुपियाँ पैसा पर्छ। त्यो किन भने गाई पाल्ने किसानले जसले धेरै पाल्यो उसले पाउँछ त धेरै।
हजुर।
एउटा गाई पाल्नेले एउटा काउ म्याट पाउँछ, 50वटा पाल्नेले 50वटा पाउँछ। तर अब 100% नपाउनु पनि सक्छ। हाम्रो चाहिँ मैले अघि नै भनेको छु तपाईँलाई, सीमित स्रोत साधनका बिच स्थानीय सरकार सञ्चालन गर्नुपर्छ।
हजुर। यो सबै पुर्याउने भन्नभन्दा पनि नगरपालिकाले अभिभावकत्व ग्रहण कतिसम्म गरेछ भन्ने कुराहरू पनि रहने रहेछन्।
अनि त्यो पुराका पुर गरेको छ। म तपाईँलाई अर्को पनि कुरा के राख्छु भने नगरपालिका भनेपछि स्थानीय सरकार हो।
हजुर।
स्थानीय सरकारले विकास निर्माणमा नागरिकहरूलाई सेवा सुविधा दिने बेलामा हामीले सबैभन्दा बढी सुविधा सम्पन्न ठाउँमा बसेको मान्छेलाई दिने कि दुर्गम गाउँमा बसेकोलाई दिने?
हजुर।
म तपाईँलाई सुन्दर बजारकै एक्जाम्पल दिन्छु। सिन्दुरे जुन 11 नम्बर वार्डमा पर्छ, एकदमै त्यहाँ चाहिँ अब दुरा बस्ती, दुरा चाहिँ अब अल्पसङ्ख्यक जाति, त्यो वार्डबाट 11बाट सुन्दरबजार नगरपालिकामा आइपुग्दा आउन र जान मात्रै उनलाई दिनभरि समय लाग्छ।
हजुर।
एक दिनको 1000 रुपियाँ नगरपालिकामा आउन जान खर्च लाग्छ। सुन्दर बजारकै मान्छे सेवा सुविधा लिन आउँदा बढीमा उसले चाहिँ अटो प्रयोग गरेर आयो भने 50 रुपियाँ भाडा तिरेर आउँछ।
हजुर।
उसले सजिलै त्यहाँबाट दिनदिनै आएर मैले यो पाइनँ त्यो पाइनँ भन्न सक्छ। तर 11 नम्बरको मान्छे नगरपालिका आउँदाखेरि 1000 रुपियाँ खर्च हुन्छ। अनि उसको कुरा मैले हेर्न त के हेर्नु पर्यो, त्यो सबैभन्दा दुर्गम बस्तीमा के हो त्यहाँ 11 नम्बरको मान्छेले सुन्दरबजार नगरपालिकाबाट कति सेवा सुविधा पायो त्यसलाई हेर्नु परेन। म त्यो दृष्टिकोणका साथ मैले पहिलो प्राथमिकता नजिकको भन्दा टाढाकोलाई दिनुपर्छ एउटा। अर्को जसले बढी सेवा सुविधा पाइरहेछ नि त्योभन्दा बढी दुर्गम गाउँमा बस्नेलाई विकास गर्नुपर्छ। अनि मात्रै युवाहरू त्यहाँ बसाउन सक्छौँ हामी। हामी त कुरा चाहिँ गऱ्यौँ, युवाहरू देशमा बस्ने वातावरण भएन, व्यवसाय चाहिँ चलेन भन्यौँ।
हजुर।
सुन्दर बजारमा हामी 1 केजी मात्रै खुर्सानी उत्पादन गऱ्यौँ भने अहिले भर्खरै बिक्री हुन्छ।
हजुर।
मेरो खुर्सानी बिक्री भएन भने कोही मान्छे म कहाँ आएको छैन। तर सिन्दुरेमा खुर्सानी उत्पादन गऱ्यो भने बिक्री नहुन सक्छ भन्ने बित्तिकै, किनभने 1 केजी खुर्सानी लिन त सिन्दुरे जाने मान्छेलाई एकदमै महँगो पर्छ। त्यो कारणले हामी सिन्दुरेमा के गरिरहेछौँ अहिले भन्दा बाख्रा गर्नुहोस्, मौरी गर्नुहोस्, जुन मह चाहिँ हामी अलि धेरै उत्पादन गरेर स्टोर गर्न पनि सकिन्छ, त्यसलाई बाहिर लिएर जान पनि सकिन्छ।
अहिले कृषि क्रान्तिमै लाग्नु भएको छ भनेर बुझ्नु पर्यो होइन?
हजुर हजुर
यो समग्र नगरपालिकाको विकासका कुरा गरिरहँदा तपाईँले बाटाका कुरा गर्नुभयो, आर्थिक उपार्जनका कुरा गर्नुभयो होइन?
हजुर
अरू विकासमा जोडिने कुरामा चाहिँ एउटा सांस्कृतिक कुरा पनि जोडिने रहेछ।
हजुर
लमजुङ आफैमा एउटा सांस्कृतिक धरोहर भएको जिल्ला, धेरै कलाकारहरू उत्पादन गरेको जिल्ला, विकासका कुरा गरिरहँदा संस्कृति संरक्षणका कुरा पनि यो विकास अन्तर्गत नै पर्छ होला।
हजुर पर्छन्
त्यतातिर चाहिँ कतिको ध्यान दिनुभएको छ?
होइन, त्यसमा पनि दिएका छौँ तपाईँलाई।
त्यसमा पनि अझ मैले थोरै जोडेँ मेयर साहब, यो लोकगीत संस्कृति र साहित्यमा चाहिँ एकदमै मुखमै झुन्डिने नामहरू उत्पादन भएको, उहाँहरू जन्मिनु भएको ठाउँ पनि यो सुन्दरबजार नगरपालिका।
हजुर हजुर
बेटी खर्के साइला, मैले यहाँ नाम पनि टिपेको छु, ठाकुर प्रसाद छाँगा लगायतका धेरै स्रष्टाहरू हुनुहुन्छ।
हजुर हजुर
उहाँहरूलाई जीवन्त राख्नका लागि चाहिँ तपाईँले त्यस्ता केही योजना बनाउनु भएको छ कि छैन?
होइन, हामी बनाछौँ, तर जति बनाउनु पर्ने त्यो अझै पुगेको छैन।
हजुर।
जस्तै भेडी खर्के साइलाको हामीले उहाँ चाहिँ त्यो लमजुङे भएका हुन्, ठाडो भएका, हुन त अहिले अरू अरू जिल्लामा पनि ठाडो भाका चल्छ, तर लमजुङे ठाडो भाकालाई संरक्षण गर्नको लागि हामीले भेडीखर्के साइलाको सुन्दर बजारमै 2-3 ठाउँमा शालिग छ, उहाँहरूको समिति छ, त्यो समितिलाई हामी क्रियाशील बनाइराखेका छौँ।
हजुर। हजुर।
तर त्यही भेडीखर्केको नाउँमा अरूले चाहिँ बढी फाइदा लिन खोज्ने पनि प्रयास त हुन्छन् नै, हामी त्यो कुरामा सचेत छौँ। त्यो बाहेक हामी खजे जयन्तीको अवसर छ, शाहवंशलाई चाहिँ नेपालमा स्थापित गर्ने होइन, लमजुङबाट सुरु गर्ने खजेदुरा, हामी खजेदुरालाई राष्ट्रिय विभूति बनाउनुपर्छ, नगरपालिका लागिराखेको छ।
हजुर। हजुर।
2006 सालमा पण्डितहरूले हलो जोतेर सांस्कृतिक क्रान्ति गरेको पण्डित तोयनाथ अधिकारी, जसले ठुलो क्रान्ति गर्नुभएको थियो त्यति बेला समता स्कुल खोज्नुभयो उहाँले।
हजुर। हजुर।
सबै दलित गैर दलितहरूलाई चाहिँ बालबालिकाहरूलाई पढाउनुपर्छ, शिक्षा दिनुपर्छ, उहाँले त्यो सुरु गर्नुभयो।
हजुर।
हामी त्यो कुरामा पनि अहिले छौँ। 2006 सालमा दोहोरो डाँडोमा सहभोजको कुरा गर्नुभएको थियो, त हामी अहिले पनि सहभोज डराइराखेका छौँ।
हजुर।
हामी यो एउटा परिवारसँग गएर अझै पनि खान बस्न नसक्या हो कि, हामी त्यो अवस्थामा त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ होइन। पण्डित तोयनाथ स्मृतिलाई चाहिँ कसरी अगाडि ल्याउने, त्यसैले सुन्दरबजार नगरपालिकाले अहिले स्पेसल खजेदुरा र पण्डित तोयनाथ अधिकारी राष्ट्रिय विभूति हुनुपर्छ भनेर हामी त्यो गरिरहेका छौँ।
के त्यसका लागि चाहिँ पहल कसरी गरिरहनु भएको छ, कहाँ पुगेको छ?
पहल अब रिचर्ड नआइन्जेल यहाँ पुग्यो भन्न सकिन्न, हरेक पटक मन्त्रीहरूसँग सरकारसँग हामी लबिङ गरिराखेका छौँ।
हजुर। हजुर। हजुर।
सिन्दुरे ढुङ्गाको चाहिँ विकासमा हामी जोडतोडका साथ लागेका छौँ।
हजुर।
तोर्लुङ कालिका जुन सम्पदा, त्यो ऐतिहासिक सम्पदा हो नि, तोर्लुङ कालिकालाई चाहिँ अहिले पुरातत्व विभागले अब धेरै काम गरेर अगाडि बढेको छ, हामी त्योमा गर्छौँ।
हजुर। मैले राष्ट्रिय विभूतिमै गएँ, अघि तपाईँले जो नाम लिनुभएको थियो, तपाईँको कार्यकालमा चाहिँ त्यो हामीले सुन्न पाउँछौँ कि पाउँदैनौँ राष्ट्रिय विभूति घोषणा हुनुभयो भन्ने?
अब यो मेरो पहलले मात्रै त अलि हुँदैन, तर लबिङ गरिराखेको छु म। त्यसैले मलाई विश्वास छ सकेसम्म केन्द्रमा पुग्ला, कुरा सुन्नु होला भन्ने लागेको छु, त्यो गराउनु पर्छ भन्ने कुरामा अडानमा छु म।
हजुर।
त्यसैले मेरो कार्यकालमै सकिन्छ सकिँदैन अझै भन्दिनँ म, तर त्यसको लागि जोडतोडका साथ लागेको छु।
हजुर।
तपाईँ उठाउनुभयो अब अरू भन्नु न,
अरू पनि हुनुहुन्छ, गोविन्द बहादुर कुँवर हुनुहुन्छ।
गोविन्द बहादुर कुँवर साहित्यकार हुनुहुन्छ, ठाकुर झाँगा हुनुहुन्छ, भीमा कुमारी दुरा हुनुहुन्छ, कृष्ण गुरुङ हुनुहुन्छ, कला साहित्य क्षेत्रमै आउनुभएको होइन, त्यो लगायत कृष्ण सुधा ढुङ्गाना पुरानो हुनुहुन्छ होइन, राजु परियार जुन दोहोरी गायक हुनुहुन्छ होइन, त्यो उहाँ सुन्दर बजारबाटै उदय भएको, उहाँहरूको बारेमा के काम गर्न सकिन्छ भनेर नगरपालिका क्रियाशील छ।
हजुर। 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 त्यो समग्र लमजुङको हुनुभयो। हजुर। हजुर।
उहाँहरूको बारेमा त्यहाँ चाहिँ अब चुड्काहरूको कुराहरू छ होइन, गुरुङहरूको आफ्नो चाहिँ ऐतिहासिक कुरा छ, दुराहरूको त्यो चाहिँ ठाडो भएका सँगसँगै अरू चाहिँ कृष्ण चरित्र चुड्का, हामी भाषा संरक्षणमै लागेका छौँ।
हजुर। हजुर। हजुर।
दुरा भाषा मृत अवस्थामा पुगिसकेपछि अहिले भाषा आयोगसँग समन्वय गरेर दुरा भाषा अहिले दुईवटा स्कुलमा पढाइ हुन थालेको छ।
कुन?
सिन्दुरेको देवी सदन प्रावि तोर्लोङकोटमा अहिले दुरा भाषा दुई कक्षासम्म म आएपछि त्यहाँ दुरा भाषा पढाइ हुन्छ।
हजुर। हजुर। त्यो तपाईँ आएपछि पहल गर्नुभएको?
हामी स्थानीय पाठ्यक्रममा पनि दुरा भाषा राखेर सानो बालबालिकाहरूलाई आफ्नो भाषा पढ हामी त्यो सुरु गरेका छौँ।
हजुर।
हामी सरस्वती सदन माविमा अब दुरा भाषा पढाउने तयारी सानो कक्षामा, एकैचोटि हामी माथि पुग्दैनौँ, सानो कक्षाबाट हामी दुरा भाषा सिकाउन लागिराखेका छौँ।
हजुर।
भने भाषा आयोगको पनि यसमा सहयोग छ।
यो एउटा सकारात्मक पाटो पनि हो तपाईँले गर्नुभएको, यो सराहनीय काम पनि भन्छु मैले चाहिँ।
हजुर हजुर अनि
अब म नेपाली काङ्ग्रेस लमजुङ जिल्लातर्फ फर्केँ।
हजुर
नेपाली काङ्ग्रेसको अवस्था कस्तो छ अहिले लमजुङमा?
ओ नेपाली कङ्ग्रेस
तपाईँ
म चाहिँ त अब तपाईँसँग खुल्ला भन्नुपर्दा नेपाली कङ्ग्रेस हिजोको अवस्था अलि छैन। लमजुङ कङ्ग्रेसमय जिल्ला हो।
हजुर।
विशेष गरेर 2017 सालमा 15 सालमा पुरै कङ्ग्रेसले जित्यो। 17 सालसम्म काङ्ग्रेसकै अवस्था थियो।
हजुर।
48 सालमा आइपुग्दा हामीले दुइटै निर्वाचन क्षेत्रमा अत्याधिक मतले काङ्ग्रेसले जितेका थियौँ। 51मा मध्यावधि भयो, काङ्ग्रेसले चाहिँ दुइटै निर्वाचन क्षेत्र जित्यो।
हजुर।
56मा निर्वाचन भयो, काङ्ग्रेसले जित्यो। त्यसपछिका दिनमा हामी अलि अलि सङ्गठनमा कता कता अल्मलियौँ कि
कहाँनिर चुके जस्तो लाग्छ तपाईँले आफूले विश्लेषण गर्दा चाहिँ?
अब अलिअलि त काङ्ग्रेसभित्र अलि देखिने गरेर ग्रुपिजममा अलि मौल आयो।
हजुर।
एकले अर्काको चाहिँ अस्तित्व स्वीकार नगर्ने, केन्द्रीय नेताहरूबाट पनि अलिअलि मेरो लबीको भनेर त्यो फिल्डको चाहिँ वास्तविकता नहेरिकन माथि तान्ने, त्यो कारणले पनि कमी कमजोरी भएको छ।
हजुर। हजुर।
त्यसैले मेरो त आग्रह के हो भने हिजोको अवस्थामा हामी विशेष गरेर 48 देखि 60 सम्मको अवस्थामा लमजुङ काङ्ग्रेस अलि छैन, तर अघिल्लो निर्वाचन हेऱ्यो भने हामीले अलिकति राम्रो गरेका थियौँ। विशेष गरेर प्रदेशमा दुईटै निर्वाचन क्षेत्र जित्यौँ हामीले। 74को स्थानीय तहभन्दा 69को चाहिँ स्थानीय तहमा अलि धेरै जनप्रतिनिधि जित्यौँ।
हजुर।
तर त्यही अनुरूपमा हामी अहिले सन्तुष्ट हुने बेला छैन। अब चाहिँ हामी विशेष गरेर नेकपा एमाले, माओवादी लगायत अरू पार्टीहरूसँग पनि प्रतिस्पर्धामा गएर अब नागरिकहरूको मन जित्ने काम पार्टीले गर्नुपर्छ। त्यो अझै हुन सकेका छैन। म त्यहाँनिर सन्तुष्ट छैन। त्यसैले अब जिल्लामा नेतृत्व गर्ने साथीहरू, म लगायत अरू साथीहरू भन्नु न, पहिलो त आन्तरिक द्वन्द्व अन्त्य गर्नुपर्छ पार्टीभित्रको।
हजुर। हजुर।
अर्को आम नागरिकहरू कहाँ जाँदा, पार्टीको चाहिँ क्याडर कहाँ जाँदा म यो पक्षको त्यो पक्षको पार्टीको त्यो फलानु नेता नराम्रो छ, हामीसँग अझै त्यो चाहिँ हाम्रो चाहिँ कङ्ग्रेस खुला पार्टी भयो हुनाले खुला बहस गर्ने पद्धति छ।
हजुर।
तर त्यो चाहिँ हामीले अरू पार्टीको पनि अनुसरण गर्नुपर्ने कतिपय कुरा छन्।
त्यसले गर्दा पार्टीलाई असर गरिरहेछ भन्ने बुझौँ।
पार्टीलाई नोक्सान असर गरिराखेको छ।
यो कुराकानी सँगसँगै अब हाम्रो कार्यक्रमको समय पनि सकिन लागेको छ। अन्तमा जाँदा जाँदै म फेरि नगरपालिकातर्फ फर्केर कार्यक्रमबाट बिदा माग्छु। तपाईँको कार्यकाल लगभग अब आधी जति गइसकेको छ होइन?
हजुर,
जाँदा जाँदै तपाईँले गरेका सम्झन लायक कृष्ण कोइराला मेयर साहब हुँदाखेरि चाहिँ यी चाहिँ सम्झन लायक काम भए है भन्ने के छन् त्यो बुदागत भनिदिनु अनि हामी बिदा माग्छौँ।
म त पहिलो 11वटै वडाहरूमा थाई बाटो कालोपत्रे जुन कुनै बेला पनि जान आउन सक्ने एउटा त्यो निर्माण गर्ने अभियानमा छु।
हजुर।
लगभग मेरो कार्यकालमा पुरा हुन्छ भन्नेमा विश्वस्त छु। धेरै काम भएको छ, एउटा कुरा।
हजुर।
दोस्रो कुरा आन्तरिक पूर्वाधारहरूको काम भएको छ। अर्को कुरा कृषिसँग उत्पादनसँग जोडिएर हिजोको भन्दा धेरै उत्पादनसँग जोड्ने काम भएको छ। किनभने हाम्रो चाहिँ जीवनस्तर पहिलो त कृषिसँगै आधारित छ। हामीले उत्पादनमा जोड्दैनौँ भने अगाडि बढ्न सक्दैनौँ, त्यसैले उत्पादनसँग जोड्नुपर्छ।
हजुर।
स्वास्थ्यको क्षेत्रमा म आइसकेपछि, म निर्वाचित भएर आएपछि सुन्दरबजार नगरपालिकामा स्वास्थ्य क्षेत्रमा धेरै विस्तार भएको छ। सुन्दरबजार अस्पताललाई व्यवस्थित बनाउने काम सुरु भएको छ।
हजुर।
नमुना अस्पताल स्थापना गर्ने काम, हिजो नमुना सामुदायिक अस्पताल मात्रै थियो, सामान्य जनताहरूको लगानीमा चाहिँ सामान्य सुविधा लिएको नगर के अस्पताल अहिले धेरै सुविधा दिन थालेको छ, त्यो चाहिँ देखिएको छ। त्यसपछिको स्वास्थ्य शिक्षासँग जोडेँ मैले, नागरिकहरूसँग प्रत्यक्ष सरोकार, पूर्वाधार, उत्पादन, कृषिसँग जोडिने ती सबै कुरालाई स्वास्थ्यले चाहिँ आम नागरिकहरूले स्वास्थ्य सेवा पाउनुपर्छ।
हजुर।
स्वास्थ्यसँग अलिकति सुधार आएको छ, तर अहिले पूर्ण हुने अवस्था छैन। त्यो पछि अर्को शिक्षा हो। हाम्रो शिक्षा अझै पनि सुधार हुन सकेको छैन। शिक्षामा अझै पनि हाम्रो बिचमा कन्फ्लिक्ट छ। सङ्घले स्थानीय शिक्षा सङ्घले हेर्ने कि प्रदेशले हेर्ने कि स्थानीय सरकारले हेर्ने? संविधानमा चाहिँ स्पष्ट व्याख्या छ, 22वटा एकल अधिकारमध्ये शिक्षा स्वास्थ्य चाहिँ स्थानीय सरकारले हेर्छ भनेको छ। तर स्थानीय तहको शिक्षा स्थानीय सरकारसँग रहन अझै हिचकिचाइराखेको छ। उनी सङ्घमा लैदिनु पर्यो भनेर आन्दोलन गरिराखेको छ। अघिल्लो वर्ष तपाईँले थाहा पाउनु होला, देशभरिको शिक्षकहरू आन्दोलन गर्न आउनुभयो। त्यो आन्दोलन के हो भन्दा हामी स्थानीय सरकारसँग बस्दैनौँ, सङ्घले हेरिदिनु पर्यो।
हजुर।
त्यसैले त्यो कुरामा चाहिँ मैले चाहिँ सुन्दरबजार नगरपालिका लमजुङको अरू पालिकाभन्दा सुन्दर बजारमा शिक्षा सुधार्नुपर्छ भने हामी शिक्षामा चाहिँ धेरै काम गरेका छौँ।
हस्।
यद्यपि त्यसमा विरोध छ, विरोध हुँदाहुँदै पनि काम गरेका छौँ।
हस् त।
र अर्को चाहिँ बिर्सनै नहुने कुरा, पर्यटकीय दृष्टिकोणले लमजुङ अत्यन्तै धेरै सम्भावना भएको जिल्ला हो र त्यो सुन्दर बजारमा हामीले पर्यटकीय दृष्टिकोणले केही काम गर्नुपर्छ भनेर काम गरेका छौँ।
हजुर।
जस्तै पाउँदीमा लमजुङ प्रवेशद्वारमै शिवालय मन्दिरदेखि लिएर 108 फिट अग्लो शिवजीको मूर्ति, त्यसलाई अरू व्यवस्थित गर्ने काम।
हजुर।
अनि त्यो सँगसँगै विशेष गरेर हरिबोधनी एकादशीको दिनमा स्थानीय बिदा दिने कार्यक्रम, त्यस्तै तार्कोकोट, तोर्लुङकोट, कुन्छागढी, जस्ता ठाउँहरूलाई हामीले चाहिँ प्रचारमा ल्याउने, पर्यटकीय दृष्टिकोणले अगाडि लैजाने। अहिले परेवा डाँडामा दुईवटा परेवाको जोडी राखेर तपाईँले न्युजबाट नि हेर्नुभयो होला होइन, दुईवटा परेवाको जोडी राखेर त्यसलाई नगरपालिकाले काम गरिराखेको छ।
न्युजमा देख्न पाइएको थियो। हजुर।
त्यसैले हामी पर्यटकीय दृष्टिकोणले पनि अगाडि बढाउनुपर्छ र बस्तीलाई चाहिँ अलि विकास गर्नुपर्छ। हिजोको बस्ती अलि छरिएर रहेको थियो, हामी सुन्दर बजारलाई बस्ती अत्यन्त राम्रो गरौँ। हामी कहाँ चाहिँ अत्यन्त सम्भावना भएको कृषि क्षेत्र छ, लमजुङ कृषि क्याम्पस छ, त्यो कुराहरूलाई कसरी अगाडि लैजाने भन्ने बारेमा निरन्तर रूपमा म लागिरहेको छु। र मैले छोडेर जाँदै गर्दा, मेरो 5 वर्ष कार्यकाल सकिँदै गर्दा कम्तीमा यी क्षेत्रहरूमा केही काम भए भन्ने कुरा केही न केही महसुस गर्नुहुन्छ भन्ने मलाई लागेको छ।
भन्ने जनताले महसुस गर्न पाउँछन्। हुन्छ, यो कुराकानी सँगसँगै कार्यक्रममा आइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
हस् हस्, यहाँलाई पनि धन्यवाद। यो एकदमै लोकप्रिय टेलिभिजन मार्फत मेरा केही विचारहरू राख्ने अवसर दिनुभयो। टेलिभिजनलाई हार्दिक धन्यवाद दिँदै धन्यवाद।
दर्शकवृन्द, आजको स्टार टाइम्समा हामीसँग हुनुहुन्थ्यो लमजुङ सुन्दरबजार नगरपालिकाका नगर प्रमुख कृष्णप्रसाद कोइराला। उहाँसँगको कुराकानी सँगसँगै स्टार टाइम्सबाट आजका लागि बिदा माग्ने बेला भइसकेको छ। म पनि बिदा माग्छु। टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।